युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, हाल म मलेसियादेखि र सेक्युरिटी गार्डमा छु र अहिले मलेसियादेखि खासै त्यस्ता डिमान्डहरू गएका छैनन्। नेपाल सरकारले मेन पावरहरूलाई कडाइ गरिसकेपछि 10,000मा मात्र अब पठाउन पाइने, त्योभन्दा बढी रकम असुली गर्न नपाइने भनिसकेपछि डिमान्ड पनि त्यति गएको छैन र राम्रा राम्रा निःशुल्क कामदार ल्याउने कम्पनीहरूबाट पनि खासै अहिले त्यस्तो डिमान्डहरू गएको छैन। कतै कतै फाटफुट्ट रेस्टुरेन्टहरूबाट त्यस्तो गएको छ, त्यही पनि 10-12 जनाको डिमान्ड मात्रै जान्छ। प्रायः जसो अहिले सेक्युरिटी गार्डका र केही अलि अप्ठ्यारो अप्ठ्यारो कामका डिमान्डहरू गइराखेका छन् र धेरैजना साथीहरूले सोधिरहनु भएको छ अहिले सेक्युरिटी गार्डमा के कस्तो होला भनेर भन्नुभएको छ। सेक्युरिटी गार्डमा अहिले ठिकै छ, कम्पनी अनुसार र काम गर्ने ठाउँ अनुसार पनि हुन्छ। 2100देखि लिएर 2800सम्म पनि नेपालीले थापिराखेका छन्। नर्मल गार्डहरूले पनि 2100देखि लिएर 2800सम्म सेलेरी थापेका छन्। कैयौँ कम्पनी राम्रा छन्, 2300 2400 दिइराखेका छन् सेलरी। अब त्यसैमाथि हामीले काम गर्ने ठाउँको म्यानेजमेन्टले अथवा त्यहाँको जुन हामी अथवा बिल्डिङमा अथवा सपिङ मल होटल लाइनतिर पऱ्यो भने त्यहाँको होटेलले अथवा त्यहाँको म्यानेजमेन्टले छुट्टै 300-400 रिङ्गेट एक्स्ट्रा गार्डहरूलाई एउटा बोनस स्वरूप दिएको हुन्छ महिनाको। त्यो मिलाउने हो भने 2600-2700 पैसा पनि नेपाली सेक्युरिटी गार्डहरूले थापिराख्नु भएको छ। जस्तै केएलसिसीका कुरा गरौँ, केएलसिसीभित्र काम गर्ने नेपाली सेक्युरिटी गार्ड हुनुहुन्छ, त्यहाँ 300 रिङ्गेट त्यहाँको म्यानेजमेन्टले दिएको छ। छुट्टै कम्पनीले 2100, अहिले 2300 होला भने 2500-2600 पैसा त्यहाँ साथीहरूले थापिराख्नु भएको छ है। त्यस्तै हो, कतै 2100 कतै 2200 सेलेरी त्यस्तै छ साथीहरू सेक्युरिटी गार्डमा। अब काम भन्नुहुन्छ भने कतै बस्ने हुन्छ, कतै उठ्ने हुन्छ, 12 घन्टा 30 दिनै ड्युटी हुन्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो। त्यो सेक्युरिटी गार्डमा आउनलाई पनि अहिले अब 3 लाख 3.5 लाखदेखि 4 लाखसम्म साथीहरूले तिरेर भर्खरै नयाँ नयाँ साथीहरूले पनि आउनुभएको छ। साथीहरू, मेरो ड्युटी अहिले डे सिफ्टमा छ, 8 बजीदेखि बेलुका 8 बजीसम्म ड्युटी हो र म पनि अहिले ड्युटी जाँदै गर्दाखेरि एउटा सानो केही जानकारी साथीहरूलाई दिउँ कि भनेर हिँड्दैछु बाटोमा, मैले भिडियो बनाएको छु साथीहरू है। के सोध्न मन लागेको कुराहरू सोध्नुहोला। मलेसियामा अहिले महँगी पनि त्यस्तै छ, फेरि स्यालेरी बढ्यो भनेर चाहिँ हुँदैन। 1700 बेसिक स्यालेरी छ भने प्लस सेक्युरिटी गार्डको ओटी गरेर 12 घन्टाको 2100, 2200, 2300 यो लेभलमा स्यालेरी छ। प्रायः जसो 2200 छ अहिले धेरैजसो कम्पनीहरूमा, नत्र भने 2300। अब कुनै राम्रा राम्रा कम्पनी र राम्रो ठाउँमा पऱ्यो भने मैले भनिहालेँ 2300देखि 2600 र 2800सम्म पनि नेपाली नर्मल सेक्युरिटी गार्डहरूले पैसा थापिराख्नु भएको छ। काम गर्ने ठाउँ हेरेर हुन्छ, कुनै ठाउँ म्यानेजमेन्टले खाना दिएको हुन्छ, कुनै होटलहरूले खाना दिएको हुन्छ, थुप्रै काम अनुसारको पनि हुन्छ। अन्य डिमान्डहरू अहिले खासै देखिँदैन साथीहरू। 10-12 जनाको डिमान्डहरू गएको हुन्छ, 10-12 कतै 20-25 जनाको डिमान्ड गएको हुन्छ। त्यो त पुग्दै पुग्दैन नि है। अब 200-400 जनाको राम्रो कम्पनीबाट फेरि भिजा फेरि डिमान्ड गएको भए साथीहरूलाई खबर गर्नुहुन्थ्यो। त्यस्तो गयो भने मैले खबर गरिराखेको छु भिडियो मार्फत। अहिले त्यस्तो छैन, अहिले डिमान्ड डाउन छ मलेसिया। अब केही समय पछाडि बन्द हुनेवाला छ। सोध्न मन लागेको कुराहरू सोध्नुहोला साथीहरू है। सबैलाई मिठो सम्झना छ। भिडियो मनपर्छ भने लाइक कमेन्ट गर्नुहोला। धन्यवाद, भेटौँला अर्को भिडियोमा।